Hello everybody, good morning. Let's see a lesson on speaking practice. Actually, I am going to talk about IELTS speaking. IELTS speaking मा कसो गरे भने बढी मार्क्स आउँछ, यो कुरा नै आजको लेसनमा हेरिन्छ। तर यो हाम्रो डेली कन्भर्सेसनको लागि पनि इक्वल्ली इम्पोर्टेन्ट छ। Okay, now let's see the first slide. Question. First of all, I would like to introduce the structure. First one is question, and intermediate means intermediate level students answer, and advanced means advanced level students answer. Okay, यो क्वेसन आइएल्ट्सको लाई बेस बनाएर, आइएल्ट्स स्पिकिङलाई बेस बनाएर बनाइएको क्वेसन भएकोले आइएल्ट्समा यस अर नो मात्र आन्सर हुँदैन। यस अर नो मात्र भन्यो भने मार्क्स आउँदैन, मार्क्स आउनुसँग पनि सम्बन्धित छ। र अरू डेली स्पिकिङमा पनि सधैँ यस र नो मात्र आन्सर दिनुभन्दा केही पर्फेक्ट आन्सर, फुल आन्सर दिन सिक्नुपर्ने हुन्छ। जस्तो क्वेसन हेरौँ, do you have any brothers? अब यसको आन्सर यस नो मात्र पनि त हुन्छ नि हुनलाई, तर अरूलाई त सरी डेली स्पिकिङमा पनि अलिकति पर्फेक्ट आन्सर नभए जस्तो लाग्छ त्यसो भन्दाखेरि। अब आइएल्ट्स स्पिकिङमा त यस अर नो मात्र भन्यो भने मार्क्सै आउँदैन, मार्क्सै आउँदैन त्यसमा। भनेपछि do you have any brothers भन्ने क्वेसनको आन्सरमा सामान्य यो इन्टरमिडिएट लेभल भनेको छ। बेसिक त अब यो यति भन्न पनि जान्दैन नि, बेसिक लेभल भनेको अलिक तल लेभल भयो। यो इन्टरमिडिएट लेभल स्टुडेन्टले आन्सर दियो, यो एडभान्स्ड लेभल स्टुडेन्टले आन्सर दियो। यो आन्सर हेर्दाखेरि यो लामो छ है, तर यो आन्सरले 3 मार्क्स पायो भने यो आन्सरले 5 मार्क्स पाउँछ। हेर्दा यो छोटो छ, त्यस्तो वस्तु के छ यहाँ, त्यो पत्ता लगाउनु पर्छ आज। ओके, अब हेर्नु, आइएल्ट्समा मार्क्स ल्याउनको लागि चाहिँ सिम्पल सेन्टेन्सहरू रिपिट गरिराख्नु हुँदैन। त्यसलाई भनिन्छ रिपिटिसन अफ सिम्पल सेन्टेन्सेस भन्छ। मार्क्स रिड्युस हुन्छ, डिक्रिज भएर जान्छ, घट्छ मार्क्स। जस्तो सिम्पल सेन्टेन्सको रिपिट भनेको चाहिँ यहाँ एउटा फुल स्टप छ, फेरि यहाँ अर्को फुल स्टप छ, यहाँ अर्को फुल स्टप छ, अनि यहाँ अर्को फुल स्टप छ। गर्दा यहाँनिर 1 2 3 4 वटा सेन्टेन्स बनिएको छ है। अनि यो ब्रदर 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 भन्ने शब्द दोहोरिएको दोहोरियै छ। यो ब्रदर, यहाँ पनि ब्रदर भन्यो, यहाँ पनि ब्रदर भन्यो, यहाँ पनि ब्रदर भन्यो, यहाँ पनि ब्रदर भन्यो। यसरी वर्डको रिपिटिसन, सिम्पल सेन्टेन्सेसको रिपिटिसन हुनु भनेको मार्क्स नआउनु हो, घट्नु हो। अब यसको आन्सर म सुनाउँछु। Do you have any brothers? Yes. सुरुमा यस अर नो भन्न, ल yes, yes, okay, yes, yes भयो। Brother, sorry. Okay, now look here. Do you have any brothers? Yes, I have one brother. My brother is studying physics.
My brother is older than me. My brother is at university. मैले यति भनिसक्दा तपाईले धेरैपल्ट my brother my brother भनेको पनि सुनिराख्नुभयो, झन्झट पनि हुन्छ सुन्नेलाई पनि है। वर्डको र सेन्टेन्सको धेरै रिपिट भइरहनु नै मार्क्स घट्नु हो है। जान्ने भयो भने थोरै बोले पनि राम्रो हुन्छ, नजान्यो भने अलिक धेरै बोलिरहनु पनि पर्ने हुन्छ। जस्तो इन्टरमिडिएट स्टुडेन्टले भन्यो, yes I have one brother, my brother is studying physics, my brother is older than me, my brother is at university. अब यही अर्को यो जुन एडभान्स्ड लेभल भनेको छ, एडभान्स्ड लेभल स्टुडेन्टले भन्यो I have an older brother. I have an older brother भनिसक्दा कति कभर भयो भने वान ब्रदरको ठाउँमा एन आयो, यो सेन्टेन्स सकियो। यहाँनिर एस चाहिँ हुन्छ है, यस ओके। Now यहाँ हेर्नु है, yes I have an older brother, यहाँनिर भनेको थियो I have one brother भनेको थियो, यो वानको ठाउँमा एन आयो। My brother is older than me भनेको थियो यो थर्ड सेन्टेन्समा, my brother is older than me भनेको थियो। अब एकैचोटि के भन्यो भने yes I have an older brother, यो सेन्टेन्स र यो दुईटा सेन्टेन्स एकै ठाउँ आइसक्यो। Yes I have an older brother who is studying physics at university. Okay, who is studying physics at university. यो सबै कुरा यतिमा अटेको छ, केही पनि छुटेको छैन र धेरै राम्रो छ। तपाईँ आफै सुन्नुहोस्, माथिल्लो आन्सर सुनिरहँदा तपाईँलाई झन्झट लागिरहेको हुन्छ। जस्तो फेरि सुन्नुहोस्, Do you have any brothers? Yes, I have one brother. My brother is studying physics. My brother is older than me. My brother is at university. अब सुन्नुहोस्, Do you have any brothers? Yes, I have an older brother who is studying physics at university. यो सेकेन्ड आन्सरलाई एडभान्स्ड आन्सर बन्यो र यसले धेरै मार्क्स ल्यायो। धेरै मार्क्स ल्याउनमा यो कम्प्लेक्स सेन्टेन्स भयो, यहाँ रिपिटिसन अफ सिम्पल सेन्टेन्सेस भयो, यहाँ हुले जोडेको छ, कम्प्लेक्स बनाइराखेको छ। ओके, सबै सेन्टेन्सलाई एकै ठाउँ बनाएको छ। Yes, I have an older brother who is studying physics at university. Okay, did you understand? अब हामी डेली कन्भर्सेसनमा पनि यसरी my brother my brother repeat गरिरहनु भन्दा हु लाउँदा पनि हुँदो रहेछ माई ब्रदरको ठाउँमा। फेरि I have one brother, my brother is older than me भन्नुभन्दा I have an older brother भन्यो भने भइहाल्ने रहेछ। यसरी सिक्ने हो, यसरी नै एडभान्स बनाउने हो। Okay, now let's see another slide. Question number 2. Question 2. Why do you need to learn English? Why do you need to learn English? तिमीले किन अङ्ग्रेजी सिक्नुपर्छ? Okay, now intermediate level को स्टुडेन्टले भन्यो, I need to learn English. English is very important for me. English will help me to get an interesting job. I want to work in the tourism industry. हेर्नु है कतिवटा सेन्टेन्स, 1 2 3 4 वटा सेन्टेन्स भयो। यहाँ रिपिटिसन अफ सिम्पल सेन्टेन्सेस, सामान्य सेन्टेन्सहरूको रिपिट भयो यसमा, रिपिटिसन अफ सिम्पल सेन्टेन्सेस भयो, त्यही भएर यसले मार्क्स कम पाउँदैछ। यसले 3 पाउँदैछ भने यसले 5 पाउँदैछ। यसले भनेकै कुरा मात्र यसले भनेको हो, बढाएको पनि होइन, तर मिलाएको हो, मिलाउनु पर्यो। अब यही आन्सरलाई एडभान्स्ड लेभल स्टुडेन्टले "Why do you need to learn English?" भनेर सोधेको थियो। It is very important for me to learn English because I want to get an interesting job in tourism industry and it'll be much easier if I have good English. यहाँ हेर्नु, बिकजले जोड्यो, एनले जोड्यो अनि इफ लगायो। यति यसको बढी स्किल भनेको सेन्टेन्सहरूलाई कनेक्ट गर्न सक्ने, लिङ्किङ वर्ड्सहरू युज गरेर कम्प्लेक्स सेन्टेन्स फर्म गर्न सक्ने एबिलिटी यो विद्यार्थीमा छ, त्यसकारण यसले बढी मार्क्स पायो। I need to learn English, English is very important for me. यो दुईटा सेन्टेन्स यहाँदेखि यहाँसम्मलाई के भनेको छ? It is very important for me to learn English. यो दुईटा सेन्टेन्सलाई it is very important for me to learn English बनाएको छ। अब I want to work in the tourism industry अनि English will help me to get an interesting job अनि English is very important for me भइसक्यो होइन। English will help me to get an interesting job. I want to work in the tourism industry. यसलाई के गरेको छ भने यहाँनिर because I want to get an interesting job in tourism industry and it'll be much easier if I have good English. Okay, now let's practice again. Why do you need to learn English? I need to learn English. English is very important for me. English will help me to get an interesting job. I want to work in the tourism industry. Firstly भन्यो। सेकेन्डको कुरा गरौँ। Why do you need to learn English? It is very important for me to learn English because I want to get an interesting job in tourism industry and it'll be much easier if I have good English. यसरी यो सेकेन्ड आन्सर चाहिँ कनेक्टेड आन्सर भयो, फ्लो राम्रो देखियो, सिम्पल सेन्टेन्सको रिपिट भएन, जम्मा एउटा सेन्टेन्स बन्यो, चारवटा मध्येबाट एउटै सेन्टेन्स बन्यो, ग्रामेटिकल्ली पनि करेक्ट नै छ, त्यस कारणले गर्दा यो आन्सरले धेरै मार्क्स पाउँछ। Okay, now let's see another slide, another question. Question number 3. Do you love eating fast food? Fast food भनेको जङ्क फुडहरूमा पर्यो। जङ्क फुड, फास्ट फुड, रेस्टुरेन्टतिर गएर तारेको फुडहरू, फ्राइडहरू, धेरै ओइली स्पाइसी फुडहरू, ड्राई फुडहरू चाहिँ फास्ट फुडमा पर्यो। अब do you love eating fast food भनेर सोधेको थियो। इन्टरमिडिएट स्टुडेन्टले भन्यो, of course not. Fast food is very popular in many countries these days. Fast food is bad for our health. It is expensive. I think cooking at home is more sensible. बढी विवेकपूर्ण हुन्छ घरमा पकाउनु चाहिँ। अब यही कुरा भन्यो उसले, अह म फास्ट फुड खान मन पराउँदिनँ। Do you love eating fast food भनेको थियो। Of course not. Fast food is very popular in many countries these days. आजकल संसार धेरै देशहरूमा फास्ट फुड पपुलर छ। Fast food is bad for our health. Bad छ यो हेल्थको लागि। It is expensive.
महँगो छ। I think cooking at home is more sensible. यति राम्ररी धेरै सेन्टेन्सहरू भनेको छ त, किन मार्क्स आउँदैन यसबाट आइएल्समा? यसबाट आइएल्समा त्यसकारण मार्क्स आउँदैन कि यसमा सिम्पल सेन्टेन्सेसहरूको बढी रिपिट भइराखेको छ। अब यति धेरै सेन्टेन्सहरूलाई यहाँनिर गएर कसरी चाहिँ यसबाट मार्क्स ल्याउन सक्ने बोल्ने त? मार्क्स ल्याउनको लागि कुनै ठुलो कुरा लिएर आउने भन्ने पनि होइन। एकदम खतरा वर्ड्सहरू हाल्नुपर्छ, यस्तो वर्डले हुँदै हुँदैन, तपाईँले सक्नुहुन्न भन्नेवाला म आइएल्स टिचर होइन। मिलाउनु पर्छ, स्ट्रक्चर राम्रो हुनुपर्छ, वर्ड्सहरू सिम्पलै भए पनि केही फरक पर्दैन। अब यसले कसरी मार्क्स ल्यायो हेर्नुहोस्। Of course not. Even though fast food is very popular in many countries these days, it is bad for our health and expensive. So I think cooking at home is more sensible. Sidyo. Sorry. Now, let's see again. Do you love eating fast food? Of course not. Fast food is very popular in many countries these days. Fast food is bad for our health. It is expensive. I think cooking at home is more sensible. Next. Do you love eating fast food? Of course not. Even though fast food is very popular in many countries these days, it is bad for our health and expensive. So I think cooking at home is more sensible. यसको आन्सर धेरै राम्रो भयो, यसले धेरै मार्क्स पाउँछ। ओके, यो चाहिँ एकदमै मैले आफ्नो अनुभवको आधारमा पनि र टिचिङ गरेको बुकहरूको आधारमा भनिराखेको छु है। यसरी नै हो आइएल्समा मार्क्स ल्याउने र यसरी नै हो एभ्रिडे स्पिकिङलाई राम्रो बनाउँदै जाने। Okay, next question. What is your favorite time of the year? तिमीलाई वर्षमा मनपर्ने टाइम कुन हो? What is your favorite time of the year? Intermediate स्टुडेन्टले भन्दैछ, it is hard to answer. भन्न गाह्रो पर्छ। I suppose I like summer season best of all. सबभन्दा समर मनपर्छ जस्तो लाग्छ। I like the warm weather. मलाई न्यानो वेदर मनपर्छ। I have lots of good memories of summer holidays with my family. मसँग फ्यामिलीसँग चाहिँ समर होलिडे जाँदाका धेरै मेमोरिजहरू, फोटाहरू आदि इत्यादिहरू छन् भन्यो। अब यहाँ हेर्नु, यसले रिपिट गर्यो धेरै सिम्पल सेन्टेन्सहरू र यो एडभान्स लेभल स्टुडेन्टलाई what is your favorite time of the year भनेर सोधेको थियो। That's hard to answer. यस्तोले natural बनाउँछ स्पिकिङलाई। That's hard to answer. I suppose I like summer best of all because I love the warm weather and I have lots of good memories of summer holidays with my family. Okay, let's see again. Question, what is your favorite time of the year? भनेको थियो। इन्टरमिडिएट लेभल स्टुडेन्टले भन्यो, it is hard to answer. I suppose I like summer season best of all. I like the warm weather. I have lots of good memories of summer holidays with my family. फेरि त्यही क्वेसन एडभान्स लेभल स्टुडेन्टलाई सोध्यो, what is your favorite time of the year? That's hard to answer. I suppose I like summer best of all because I love the warm weather and I have lots of good memories of summer holidays with my family.
यहाँनिर लाइकको ठाउँमा लभ ल्याउनु पनि एउटा कलामा पर्छ। यहाँनिर I like थियो, यहाँ लभ भन्यो, किनभने लाइक यहाँ प्रयोग भइसकेको थियो अनि लभ भन्ने शब्द आयो हो। That's hard to answer. I suppose I like summer best of all because I love the warm weather and I have lots of good memories of summer holidays with my family. यसरी आन्सर दिँदाखेरि बढी मार्क्स आयो। यो मेरो एउटा इक्जाम्पल मात्र हो। यस्तो नै तपाईँले यसै गरी सबै कुराहरूलाई कनेक्टिभ्सहरू, लिङ्किङ वर्ड्सहरूको युज गरेर बोल्ने गर्नुभयो भने तपाईँको स्पिकिङ एडभान्स्ड लेभलको स्पिकिङ हुनेछ र तपाईँ आइएल्स दिँदै हुनुहुन्छ भने तपाईँले एकदमै राम्रो मार्क्स स्कोर गर्न सक्नुहुनेछ। ओके, अब आइएल्स सम्बन्धी पनि धेरै भिडियोहरू पहिला पनि अपलोड भइसकेको छ, त्यही अपलोडेड भिडियोजहरू पनि हेर्नुहोस्, अरू भिडियोहरू हेर्नुहोस्। Please don't forget to subscribe this channel. Okay, the best preparation, and share it to your friends, hit the notification bell and like, dislike and comment the video. Thanks for watching this video. Good luck.